वास्तविक त्रिफलाको इतिहास लेख्नु भएको छ र यो इतिहास सामान्य कुरा होइन, चान्चुने कुरा होइन, बनावटी कुरा होइन। भित्र हृदयबाट उहाँले सरस्वतीलाई चाहिँ पुरा उरालेर लिएर आएर यहाँ पस्कनु भएको छ। हाम्रो गङ्गा प्रसाद भट्टराईजी यहाँ हुनुहुन्छ, उहाँको जिम्मेवार, उहाँको उत्तराधिकारी जस्तो व्यक्तित्व। यता हाम्रो गङ्गा हाम्रो चाहिँ ओडारी, त्यो ओडार खनिया अरे क्या, ओडार खनेर बस्ने जात, तर उहाँ पनि लेखक हुनुहुन्छ, ओडारीको वंशावली लेख्नुभयो। उहाँका पनि दर्जन कृति नागेका छन् र उहाँ लेखनमा एकदम निरन्तर लाग्नु भएको छ र उहाँको अहिले पत्नी वियोगमा पीडित हुनुहुन्छ, म जस्तै हजुर जस्तै, र उहाँ चाहिँ त्यस्तै त्यस्तै भएर हिँड्नु भएको छ, तर झन् उर्लेर लाग्नु भएको छ। अहिले त्रिफला भनेपछि उहाँले घरमा बस्न मन हुँदैन उहाँलाई, यस्तो छ। र अब हजुरले आज यो विशेष एउटा सम्मान स्वरूप प्रदान गर्नुभयो।
आज हेरेँ मैले, जस्तो मैले लेखेँ त्यस्तै देखेँ।
त्यस्तै तपाईँ दूरदर्शी हुनुहुन्छ, संस्कृति शिरोमणि हुनुहुन्छ। स्वर्गाश्रम नेपाल योगी नरनाथजीले प्रारम्भ गर्नुभयो। संस्कृति शिरोमणिको उपाधि गङ्गा प्रसाद भट्टराई, के अरे गङ्गा ओडारीजी, जसले एउटा चाहिँ स्वर्गाश्रम भजनमाला लेख्नुभयो। त्यो भजनमालामा हजुरको एकदम जस्ताको जस्तै फोटो त्यहाँ राखेर हामीले सम्मान गरेका छौँ। र अब स्वर्गाश्रम भन्ने एउटा योगी नरेन्द्रनाथजीले कोट्यौँ भएको 12 वर्ष होइन त, 12 वर्ष पछि हामीले कुम्भस्नान गऱ्यौँ। कुम्भस्नानको बेला नेपाललाई स्वर्ग बनाउनुपर्छ, जननी जन्मभूमि स्वर्गादपि गरेर स्वर्ग जस्तै बनाउनुपर्छ, को छौ भन्दा मैले हात उठाएको थिएँ, मलाई टाउकामा हात राखिदिनु भयो हाम्रो योगीजीले। योगीजीका पछि लागेँ, तर वास्तवमा मलाई धेरै ठुलो प्रेरणा मिलेछ। म खेतीपाती हलो जोतेर बसेको मान्छेलाई आज आएर यो सम्मान पाउँदै गर्दा म कुन शब्दमा भनौँ, यो म त्रिफलाले सम्मान पायो भन्ने कुरा हो, फलारीको सम्मान यो होइन, यो सिङ्गो त्रिफला राष्ट्रिय पुस्तकालय परिवारको सम्मान हो यो, म त्यसो भन्छु। र त्यो यो गौरव लागेको छ।
म पहिला आएर यहाँ उठेर हेरेर लेखेको होइन मैले।
होइन होइन, यो आजै त आउँदै हुनुहुन्छ यहाँ, अनि कहाँ आउनुभएको छ र? र यो एउटा राम्रो कुरा भएको छ। आजलाई हामी यही गरौँ। र
र आज यो मेरो लेखेर त म आफै छक्क परेँ।
त्यही त, यो देखाउनका लागि हजुर यहाँ आउनु मान्नु भएको छैन। मैले तलबाट यहाँ माथि जानै पर्छ हजुर भनेर, अझ माथि थियो नि, सङ्ग्रहालयमा राखेको थियो, माथि कस्ता कस्ता जिनिस राखेको थियो। गएँ दुई भाइ उहाँ हलमा लिएर अब झर्दैन होला, त्यतै बस्लान् जस्तो भइसक्यो। माथि फेरि उस्तै भयङ्कर बनाएको छौँ।
ल।
हजुरलाई दुःख दिइनँ, आज यति नै हवस्।